सत्ता बहिर्गमनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीति निरन्तर प्रतिकूलतातर्फ उन्मुख छ। संघ र साथै प्रदेशमा पार्टी प्रतिपक्षमा पुगेको अब्जस खेप्दै आएका उनीमाथि राजनीतिक घटनाक्रमको सही विश्लेषण गर्न नसकेको आरोप लाग्दै आएको छ। त्यसमाथि जारी स्थायी कमिटी बैठकमा नेतृत्व हस्तान्तरणको माग घनीभूत रूपले उठेपछि एजेन्डा विषयान्तर गर्न उनले पार्टी एकताको विषय अघि बढाएका छन्। थप शक्ति आर्जन गर्न नसके राष्ट्रिय राजनीतिबाट पाखा लाग्ने र 2084को निर्वाचन थप सकसपूर्ण हुने बुझेका उनले एकीकृत समाजवादी, जसपा नेपाल, नेकपा, नेपाल समाजवादीको महेन्द्र राय यादव समूह लगायतलाई एकता प्रक्रियामा ल्याउने तयारी थालेका छन्। टुटफुटकै कारण कम्युनिस्ट शक्ति कमजोर भएकोले मिल्नुको विकल्प नरहेको नेताहरूको जिकिर छ।
वाम आन्दोलनमा सहभागी र वामपन्थीहरूले चाहिँ आज सच्चा वामपन्थीहरूको बिचमा चाहिँ छलफल गरेर एकताबद्ध हुनुपर्छ भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ र हामीले यो अभियान जारी राखेका छौँ। अहिले हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो चाहिँ छलफलहरू भइराखेकै छन्। केही समयमा मलाई लाग्छ केही रिजल्टहरू हामी दिन्छौँ।
सोमबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको भेटमा प्रचण्डले पार्टी एकताको प्रस्ताव मात्र राखेनन्। पार्टी सशक्त बनाउन सके वर्तमान राजनीतिक समीकरण धरापमा पार्न सकिने योजना सुनाए। पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने अवस्था आएमा प्रधानमन्त्रीको रूपमा नेपाललाई नै अघि बढाउने वचन समेत प्रचण्डले दिएका थिए। शीर्ष तहमा एकताको प्रयास भइरहँदा तल्लो तहका नेताहरूले भने त्यसलाई ठाडै अस्वीकार गरेका छन्। आफ्नो पार्टी जसले जता भन्यो त्यतै नलाग्ने नेताहरूको प्रतिक्रिया छ।
केही छैन त्यस्तो जाने अहिले एकीकरण सेकीकरण कुनै केही कुरा छैन। मोर्चाका विषयमा अब कसरी अगाडि जाने भन्ने कुराको छलफल भइरहेछ र अरू कुनै पार्टी एकताका कुराहरू अहिलेसम्म कुनै केही भएको छैन। अहिले त्यो त्यति सजिलो विषय होइन, त्यसलाई धेरै कुराहरू हेर्नुपर्छ र त्यो सजिलैसँग एकता गर्ने भनेर एकता हुँदैन। विन विनमा पनि होइन, अब त्यो सबै कुराहरू विचार मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, जाने सबै जाने कुराहरू हुनु पर्यो तब हुन्छ। त अन्यथा जाने झ्वाप्पै जाने यो कोसँग हो हामी समस्या भयो भनेर एकता गर्ने काम समाजवादीले अहिलेसम्म गर्दैन।
हिजो आफू सत्तामा रहँदा ठूला दलसँगको हिमचिममा रमाएको र आफूहरूको बेवास्ता गरेको भन्दै एकीकृत समाजवादी र जसपा नेपालका दोस्रो तहका नेताहरू प्रचण्डप्रति त्यति सकारात्मक छैनन्। उनीहरूले प्रचण्डबाट जुनसुकै बेला धोक्का हुन सक्ने भन्दै एकता नै गरिहाल्ने वातावरण बनि नसकेको जिकिर गर्दै आएका छन्। त्यसो त प्रचण्ड पछिल्लो समय आफ्नै पार्टीभित्र पनि संकटमा छन्। एउटा संकट पार लगाउन अनेक फण्डा सिर्जना गर्ने उनको पुरानै रोग हो। अहिले चलेको पार्टी एकताको फण्डा पनि उनको पार्टीमा चलेको नेतृत्व हस्तान्तरणको बहस छायामा पार्ने रणनीतिको रूपमा अर्थ्याउनेहरू पनि छन्।